नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पूजा गरियो। छठ घाटहरूमा व्रतालुको घुइँचो। भोलि बिहान उदाउँदो सूर्यको पूजा, राष्ट्रपतिद्वारा गौरीघाटमा छठी माईको पूजा आराधना।
अमेरिकामा ट्रम्पको पुनरागमनसँगै नेपाल नीतिबारे चासो। बीआरआई र एमसीसीको झगडा बल्झिन सक्ने संकेत। सम्भावित घटनाको सुझबुझपूर्ण तयारी गर्न विज्ञको सुझाव।
नेपालमा वर्षेनी डेंगू संक्रमणको जोखिम बढ्दै, यस वर्ष चिसो घट्दा पनि बिरामी घटेनन्। 76 जिल्लामा संक्रमण फैलिँदा गण्डकी प्रदेश बन्यो एपिसेन्टर।
लेबनान स्थित हिजबुल्लाहको मुख्य गढमा इजरायलको व्यापक हवाई आक्रमण। 40 जनाको मृत्यु, 53 जना घाइते। द्वन्द्वग्रस्त देशहरू ट्रम्प प्रशासनको निर्णय कुर्दै।
र आइसिसी महिला अन्डर-19 विश्वकप छनौटमा नेपालको लगातार दोस्रो जित। कुवेत 108 रनको फराकिलो अन्तरले पराजित। नेपालले अर्को खेल शनिबार युएईसँग खेल्ने।
अब समाचार विस्तारमा। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा आराधना गर्दै अर्घ दिइएको छ। नदी, तलाउ तथा जलाशयहरूमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिइएको हो। आज रातभर जागराम बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै यस वर्षको छठ पर्व विधिपूर्वक समापन हुन्छ। काठमाडौँ उपत्यकासँगै तराई मधेसका जलाशयहरूमा सर्वसाधारणको घुइँचो लागेको छ। एक रिपोर्ट।
आज छठ पर्वको मुख्य दिन। काठमाडौँको बागमती नदी किनारको यो गौरीघाट क्षेत्र झक्की झकाउ छ। गौरीघाट मात्रै नभइकन उपत्यकासँगै मुख्यतः तराई मधेसका पोखरी, ताल तलैया, नदी किनाराहरू यसरी नै झक्की झकाउ छ, अस्तव्यस्त छ। व्रतालुहरूको भिडभाड हुने नै भयो। आज सन्ध्याकालीन सूर्यनारायणको आराधना उपासनासँगै अस्ताउँदो सूर्यलाई अर्घ दिई छठ पर्व मनाइएको छ। ढाकी, नाङ्लो, कोनिया, डगरी, उखु, केरा, हल्दी, अदुवा, मुला, नरिवल, पान सुपारी सहितका फलफुल तथा माटोका हात्ती, ढकनी, घैला र नयाँ व्रतालुका लागि नयाँ कपडा लगायत पूजा सामग्रीले छठी मातालाई प्रसन्न गराउने चलन छ। यसका साथै बाँसबाट निर्मित आकर्षक टोकरीमा गहुँ चामलको पिठोबाट बनाइएको पुरी ठेकुवा, पुडिकिया जस्ता मिष्टान्न परिकार छठको विशेषता हो। यस पर्वमा व्रतालुहरू बिना अन्न पानी निराहार व्रत सम्पन्न गर्नुपर्ने परम्परा रहिआएको छ। 4 दिनसम्म चल्ने छठलाई निकै कठिन पर्वको रूपमा लिइन्छ।
3 दिनको व्रत हुन्छ, त्यो बस्नुपर्छ। अनि त्यही ठेकुवाहरू, कसारहरू, फलफुलहरू गरेर अनि सूर्य भगवानलाई अर्घ दिने बच्चाहरूको लागि, छोराहरूको लागि। अब आज अर्घ दिने अनि भोलि पनि सूर्य भगवान उग्छ नि, तब अर्घ दिने अनि भोलि तब सक्छ।
अब मान्छेले बोल्दा तराई मधेस भन्छ नि, यहाँ जुनसुकै जिल्लामा पनि यो व्रत पर्ख्या छ। स्वच्छ भावनाले गर्नुपर्छ, पुग्छ। अब हजुर 5वटा बसिसक्यो। हामीलाई एकदम आस्था विश्वास छ, हामीलाई सबै पुगेर अर्को वर्ष अनि पुगेको कुरा भगवान्लाई फेरि अर्घ चढाउने बस्ने 3 दिनको भइसक्यो।
कार्तिक शुक्ल चतुर्थीदेखि छठ सुरु भएसँगै बेहुली झैँ सिँगारिएका नदी, ताल तलैया, पोखरी लगायत जलाशयमा गई शुक्ल षष्ठीका दिन साँझको सूर्यनारायणलाई अर्घ दिई मनाइने गरिन्छ। सायंकालमा सूर्यनारायण आफ्नी पत्नी प्रत्युषाको साथमा रहने हुँदा यो समयमा अर्घ दिनाले लाभ मिल्ने जनविश्वास रहिआएको छ। छठी माताको आराधनाले सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याण सम्पन्नता प्राप्त हुने विश्वाससहित तराई मधेस क्षेत्र लगायत काठमाडौँ उपत्यकाको जलाशयहरूमा पनि छठ मनाउन व्रतालुहरू श्रद्धाका साथ उपस्थित हुने गर्छन्।
म पनि भर्खरै नै यहाँ अब यो छठ पर्व हामी चाहिँ अलिक पारको पऱ्यौँ। अब साथीभाइको सङ्गतले गर्दाखेरि अनिखेरि अब हामी यहाँ छठ पर्व मनाउन चाहिँ यहाँ आइरहेका थियौँ। अब मलाई चाहिँ अलि मेरो शरीरमा अलि कष्ट भएको जस्तो थियो कि, त्यही भएर मैले चाहिँ मेरो पनि व्रत अब यो छठिया माईको व्रत गर्छु म पनि, मेरो यो अलि निको होस् भन्ने मैले नि प्रार्थना गरेको थिएँ। मलाई चाहिँ निको भयो।
अनि त्यही भएर चाहिँ म चाहिँ एकदम आस्था विश्वासको साथ चाहिँ यो छठिया माईको यहाँ व्रत गर्न बत्ती बाल्न आएको छु।
षष्ठीका दिन पूजास्थल घाटमा अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेपछि व्रतालु महिला र पुरुष रातभर घाटमै जागराम बस्ने गर्छन् भने कोही व्रतालु सूर्यलाई अर्घ दिई प्रसाद लिएर आफ्नै घर फर्किने गर्छन्। भोलिपल्ट अर्थात् सप्तमीका दिन यसै गरी सूर्योदयभन्दा पूर्व नै घाटमा गई प्रातकालको उदाउँदो सूर्यनारायणलाई अर्घ दिइन्छ। सप्तमीको उषाकालमा सूर्यदेवलाई अर्घ दिएपछि काँचो दुधको शरबत र प्रसाद खाएर व्रतको समापन गरिन्छ। बिहानी पखको अर्घ सूर्यकी पत्नी उषालाई दिएको हो। प्रातकालमा दिएको उषा अर्घले विभिन्न रोग नाश हुनुका साथै निसन्तान दम्पतिले सन्तान प्राप्त गर्ने र सबै प्रकारका मनोरथहरू पूर्ण हुने जनविश्वास रहिआएको छ।
वनवास गेलै ने सीताजी, तऽ ओहि लागि वनवास गेलै, तऽ वनवासमे ओहीमे सीताजी छथिन व्रत कयले ई छठि परमेश्वरीके व्रत। तहियासँ सन चाल भऽ गेलै कि बाल बच्चा लागी सब नीक लागी, धन सम्पत्ति लागी।
ई बाल बच्चा ला, बेटा ला, बेटी ला, पति ला, परिवार के सुख शांति के ला के सामान के लागि पहिले खरना होइ छै। खरना में अहाँके दिन भर सहै छी, साँझ में रोटी खीर केला चढ़ै छै।
परम्परा के आके ग्रंथ पुराण में लिखल कि छठ परमेश्वरी सूरज लक्ष्मी पूजा के बाद 6 दिन में छठी मैया के सूरज भगवान के पूजा कयल जाइ छै।
पहिलो दिन नहाए खाए, दोस्रो दिन खराना, तेस्रो दिन अस्ताउँदो तथा चौथो र अन्तिम दिन उदाउँदो सूर्यलाई अर्घ दिएर यो पर्व विधिवत रूपमा समापन गर्ने परम्परा छ। विशेष गरी तराई मधेस क्षेत्रमा मनाइने छठ केही वर्ष यता भने मुलुकका विभिन्न स्थानमा पनि भव्य रूपमा मनाउन थालिएको छ। तराई मधेसका सबै जिल्ला, काठमाडौँ उपत्यका सहित विभिन्न ठाउँमा छठलाई आत्मसात गरेको पाइन्छ। सीमित समुदायमा रहेको छठ पर्वले राष्ट्रिय पर्वको मान्यता पाएसँगै नेपाल सरकारले यस दिन सार्वजनिक बिदा समेत दिन थालेको छ। यसले गर्दा पनि छठ पर्वको महत्व अझ बढ्दै गएको देखिन्छ भने सबै धर्म, संस्कृति, परम्पराप्रति नेपालीहरूको सहिष्णु व्यवहार र सम्मान भाव वृद्धि हुँदै गएको देखिन्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले कमलपोखरी र गौरीघाट पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घदान गर्नुभएको छ। आज राष्ट्रपति पौडेलले कमलपोखरी र गौरीघाट पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घदान गर्नुभएको हो। देशका विभिन्न भागमा भव्य रूपमा मनाइने छठ पर्वका अवसरमा राष्ट्रपतिले प्रत्येक वर्ष गुहेश्वरी र कमलपोखरीमा सूर्यदेवसहित छठी माताको पूजा आराधना गरी अस्ताउँदो सूर्यलाई अर्घ दिने परम्परा रहिआएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्वका अवसरमा गुहेश्वरी, गौरीघाट, कमलपोखरी, थापाथली लगायतका काठमाडौँ उपत्यकाका अन्य स्थानमा पनि भव्य रूपमा मनाउने गरिन्छ। छठ पर्व हेर्ने सर्वसाधारणहरूको पनि छठ घाटमा उल्लेख्य भिड रहेको थियो। गुहेश्वरी, गौरीघाट, कमलपोखरी, थापाथली, कुपन्डोल, नखुखोला, विष्णुमती र बागमती नदी किनारमा छठ घाट निर्माण गरी सजाइएको छ। भोलि बिहान उदाउँदो सूर्यलाई पूजा आराधना सहित अर्घ दिएपछि 4 दिन लामो छठ पर्व सकिनेछ।
अब बाँकी समाचार। विश्व शक्ति राष्ट्र अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै नेपाल सम्बन्ध र प्रभावबारे चासो बढेको छ। 70 वर्ष लामो समयदेखि विकास साझेदार रहेको अमेरिकाको नीतिले नेपालमा प्रत्यक्ष प्रभाव नपारे पनि भू राजनैतिक कोणबाट भने अप्रत्यक्ष रूपमा गम्भीर प्रभाव पर्न सक्ने देखिन्छ। एक रिपोर्ट।
कांग्रेस एमाले मिलेर बनेको सरकारलाई छिमेकी मुलुकहरूले अमेरिकी समीकरणका रूपमा हेर्ने गरेका छन्। तर अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिका रूपमा निर्वाचित भएकै बेला नेपालका प्रधानमन्त्री केपी शर्मा ओली भने चीन भ्रमणको चाँजोपाँजो मिलाइरहेका छन्। अमेरिकाले नयाँ राष्ट्रपति चयन गरिरहेकै समय ओलीलाई चीनबाट भ्रमणको निम्तो आएको थियो। ट्रम्प निर्वाचित हुनु र चीनबाट भ्रमणको निम्तो आउनुमा झट्ट हेर्दा केही सम्बन्ध नरहेको अड्कल काट्न सकिए पनि अमेरिका चीन सम्बन्धले नेपालसँग अमेरिकाको सम्बन्धलाई समेत प्रभाव पार्न सक्ने जानकार बताउँछन्। भारतले निमन्त्रणा नदिएका समय ओली चीन जानु, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग ट्रम्पको सुमधुर सम्बन्ध र चिनिया राष्ट्रपति सी जिनपिङसँगको आक्रामक नीतिको प्रभाव चीन भ्रमण र त्यसक्रममा हुन सक्ने सम्झौताले धेरै अर्थ राख्ने जानकारहरूको बुझाइ छ, जसका कारण तीन शक्ति राष्ट्रका नेताको चेपुवामा नेपाल पर्न सक्नेछ।
र हालसालैको वर्षहरूमा आएर चाहिँ चीनको यो क्षेत्रको उपस्थितिलाई न्यूनीकरण कसरी गर्ने भन्ने विषयमा अमेरिका चिन्तित छ र नेपाल त्यसको लागि एउटा पिभोटल रोल खेल्न सक्ने चाहिँ एउटा भूराजनीतिमा रहेको छ। र त्यो भएको हुँदाखेरि अमेरिकाले आउने दिनमा अहिलेको भन्दा बढी चाहिँ सक्रियता देखाउने हो कि भन्ने जुन आशंकाहरू छन् त्यसमा यथार्थता चाहिँ छ। नेपालमा भोलि यी शक्ति राष्ट्र, पश्चिमा शक्ति राष्ट्रहरूको चाहिँ परिचालनहरू होइन शक्ति परिचालन हुँदैन भन्न चाहिँ सक्ने स्थिति चाहिँ छैन।
हुन त ट्रम्पको जितले नेपालमा पर्ने प्रभावबारेको लेखाजोखा आगामी पुस 15 गतेपछि मात्र गर्न सकिनेछ, किनभने ट्रम्पले त्यही समयमा राष्ट्रपतिको जिम्मेवारी सम्हाल्नेछन्। उनले नियुक्त गर्ने मन्त्री, पदाधिकारी, कूटनीतिज्ञ र उनीहरूले नेपालसहित दक्षिण एसियालाई हेर्ने नजरले समेत यसको प्रभावबारे जाँच गर्न सकिनेछ। तथापि अमेरिकाको राष्ट्रपति जोसुकै भए पनि नेपालका प्रधानमन्त्रीको चीन भ्रमणमा बीआरआई बारे के हुन्छ भन्ने चासो हुनु स्वाभाविक हो। ट्रम्प नै अमेरिकाको नेतृत्वमा आउँदा यो विषयमा समेत गहिरो प्रभाव पार्ने देखिन्छ, किनभने उनको पहिलो कार्यकालदेखि नै चीनसँगको कहानी अलगै छ। अमेरिकाको मुख्य चुनौतीका रूपमा चीनलाई देखेका ट्रम्पले उसको बाटोमा अवरोध गर्नुपर्ने नीति पहिलो कार्यकालमा नै लिएका थिए। यो मिसन सफल पार्नका लागि भारतलाई ठूलो हतियार मानेका ट्रम्पले त्यही रणनीति अनुसार एसिया प्रशान्त क्षेत्रमा इन्डो पेसिफिक स्ट्राटेजी IPS मार्फत चीनको प्रभाव रोक्न खोजेका थिए। नेपालमा कार्यान्वयनमा गइसकेको एमसीसी र विवादित बनेको एसपीपीलाई समेत त्यसैको अङ्गका रूपमा लिने गरिएको छ। अमेरिकाको यो रणनीतिलाई काउन्टर दिन त्यसको 2 वर्षपछि सन् 2017मा चीनले belt and road initiative BRI परियोजनाको घोषणा गरेको थियो। माओवादी र कांग्रेस मिलेर बनेको सरकारले यो सम्झौतामा पनि हस्ताक्षर गर्दा नेकपा कालमा केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला यही परियोजना मार्फत चुनावका बेला रेलको सपना देखाएका थिए। तर त्यही समयमा राष्ट्रपति बनेका ट्रम्पले भारतप्रति उदार र चीनप्रति आक्रामक नीति लिएका कारण बीआरआई बारे नेपालले अहिलेसम्म पनि निर्णय गर्न सकेको छैन। अहिले आफू सत्तामै रहेका बेला प्रधानमन्त्री ओली यसलाई सल्टाउने योजनामा रहे पनि फेरि ट्रम्प सत्तामा आउँदा स्वाभाविक रूपमा यसको प्रभाव नेपालमा पर्न सक्नेछ, किनकि ट्रम्पले नेपाललाई पनि इन्डो पेसिफिक रणनीति विस्तारको महत्त्वपूर्ण हिस्सा मान्दा त्यसको असर बीआरआईको कार्यान्वयनदेखि नेपाल चीन सम्बन्धमा समेत पर्न सक्नेछ। गत कार्यकालमा जो बाइडेनलाई बधाई नदिएका सीले यसपटक भने ट्रम्पलाई कार्यकाल सफलताको शुभकामना दिएका छन्।
यो अमेरिकी नीतिमा यो बीआरआई ठिक कि बेठिकमा बोल्दैन इत्यादि छ। त्यसकारण नेपालको परराष्ट्र नीति अहिले खासै छैन, अरूले खेलाउने हो, चीनलाई आफूलाई अप्ठ्यारो पर्ने गर्यो भने एग्रेसिभली आउँछ, अमेरिका पछाडि पर्छ।
अहिलेको निर्वाचनमा नेपाली मूलका 1 लाख भन्दा धेरैले मतदान गरेको अनुमान गरिएको छ। ट्रम्पले आप्रवासनको नीतिमा कडाई गरे नेपालीहरू समेत प्रभावित हुनेछन्। ट्रम्पको अघिल्लो कार्यकालमा आप्रवासी नीतिमा कडाई गर्दा डिबी परेका नेपाली समेत प्रभावित बन्न पुगेका थिए। त्यही अवस्था अहिले समेत नआउला भन्न सकिँदैन। नेपाल सहितका अल्पविकसित मुलुकहरू अहिले जलवायु परिवर्तनको प्रभावबाट गुज्रिरहेका छन्। यसको न्यूनीकरणमा सहयोग गरिरहेको नेपालले अनुदान पाउनुपर्ने माग गर्दै आएको छ। त्यही माग केही दिनपछि बाकुमा हुने कोप 29मा समेत नेपालले मुख्य मुद्दाका रूपमा उठाउनेछ। तर अघिल्लो कार्यकालमा जलवायु परिवर्तनसँगै सम्बन्धित पेरिस सम्झौताबाट अमेरिकालाई अलग गराएका ट्रम्पले यो नीतिलाई कायम राख्न सक्नेछन् भने युएसएड र त्यस्तै प्रकारका संस्था मार्फत नेपालमा आउने सहायता समेत रोकिने जोखिम बढ्नेछ। ठूला अर्थतन्त्र भएका देशहरूबीच व्यापार तनाव बढेर अमेरिकासँग व्यापार घाटा बेहोरिरहेको नेपाललाई समेत प्रभाव पार्नेछ। अमेरिका 7 दशकभन्दा बढी समयदेखि नेपालको विकास साझेदार देश हो, तर अहिलेसम्म अमेरिकाको तर्फबाट नेपालमा कुनै पनि उच्च स्तरीय भ्रमण भएको छैन। यसले पनि नेपालमा पार्ने प्रभाव अमेरिकाबाट प्रत्यक्षभन्दा बढी अरू कसैको माध्यमबाट पार्ने प्रश्न पार्छ। यस्तो अवस्थामा अमेरिका भारत र अमेरिका चीन सम्बन्धको प्रभाव र बदलावको बाछिटा नेपालले राम्रैसँग बेहोर्नुपर्ने भएकाले ट्रम्पको पुनरागमनमा फुर्किहाल्नुपर्ने वा चिन्तित हुनुको साटो यी यावत तथ्यको सम्भावित विश्लेषण र परिणामको तयारीबारे सतर्क रहनु नेपालका लागि आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेपालमा वर्षेनी डेंगू संक्रमणको दर जोखिम बढ्दो रहेको छ। अहिलेसम्म 76 जिल्लामा डेंगू संक्रमण फैलिसकेको छ। गण्डकी प्रदेशमा मात्रै 50% बढी संक्रमित फेला परेको सरकारको तथ्याङ्क छ। एक रिपोर्ट।
नेपालमा डेंगूको संक्रमण वर्षेनी बढ्दै गइरहेको छ। सरकारले नियन्त्रणका लागि अभियान नै चलाए पनि संक्रमण दर बढ्दो छ। अहिलेसम्म 76 जिल्लामा डेंगू संक्रमण फैलिएको छ भने गण्डकी प्रदेशमा मात्रै 50% बढी संक्रमित फेला परेको सरकारको तथ्याङ्क छ। विगतको तथ्याङ्कका आधारमा हेर्दा वर्षेनी डेंगू संक्रमण बढिरहेको चिकित्सकहरूको दावी छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने गत वर्षको तुलनामा यस वर्ष हरेक महिनामा कम संख्यामा संक्रमित फेला परेका छन्, तर संक्रमणको जोखिम भने कम नरहेको सरकारले बताएको छ। गत वर्षको जनवरी महिना यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको रिपोर्ट अनुसार 28,212 जनालाई डेंगू संक्रमण भएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले प्रत्येक आउटब्रेकसँगै थप कडा रूपमा डेंगू संक्रमण बढेको बताएका छन्। उनले आगामी वर्षहरू चुनौतीपूर्ण रहेकाले डेंगूलाई गम्भीरतापूर्वक लिन आग्रह गरेका छन्।
डेङ्गुको सङ्क्रमण यदि विगतको तथ्याङ्कहरूलाई आधार मान्ने हो भने वर्षेनी बढ्दछ। वर्षेनी प्रकोप सँगसँगै यसले सङ्क्रमितको सङ्ख्या बढाइरहेको अवस्था छ। त्यति मात्र होइन, यसले मृत्युदर पनि बढाइरहेको अवस्था छ। सम्भवतः यो के भइरहेछ भन्दाखेरि पहिला कुनै सीमित ठाउँमा यो देखिने गरेको डेङ्गु चाहिँ अहिले लगभग लगभग हरेक जिल्लाहरूमा घुमिरहेको देखिन्छ र पछिल्लो समयमा जुन तनहुँमा यसको आउटब्रेक भयो भनिएको छ।
डेंगूले यस वर्ष तनहुँमा आउटब्रेक नै गर्यो। काठमाडौँ, तनहुँ, पर्वत, ललितपुर, चितवन जिल्ला डेंगूबाट बढी प्रभावित भएका जिल्लाहरू हुन्। गण्डकी प्रदेशमा देशभर देखिएको डेंगूका केसहरूमध्ये 50% केस फेला परेका छन्। अहिलेसम्म हुम्ला बाहेकका सबै जिल्लामा डेंगू फैलिसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ छ। यस्तै डेंगू लागेका 12 जनाको पनि गत जनवरी यता मृत्यु भएको छ। डेंगूले सताइरहँदा समेत आम सर्वसाधारणले भने चासो दिएर हेरचाहमा ध्यान नदिएको चिकित्सकहरूको गुनासो छ।
मेरो बुझाइमा चाहिँ ज्येष्ठ नागरिकहरू छन्, दीर्घरोगीहरू छन्, यिनीहरू चाहिँ अलिकति संवेदनशील समूहमा पर्छ। त्यो मैले सन् 2022 को तथ्याङ्कलाई आधार मानेर भन्दैछु। सम्भवतः भविष्यमा अरू पनि देखिएला, तर अहिले चाहिँ मैले त्यो भन्दैछु। त्यसले गर्दाखेरि सङ्क्रमण जति धेरै बढ्दै गयो त्यति नै त्यसको अनुपातमा चाहिँ यो घातक स्वरूपमा चाहिँ प्रस्तुत भइरहेको अवस्था चाहिँ देखिरहेको छ। तर यसलाई गम्भीरताका साथ चाहिँ हामी सर्वसाधारणले नलिएको हो कि भन्ने त्यो चाहिँ मेरो बुझाइ हो। तर कति बेला लिने, अहिले नलिए कहिले लिने, यो चाहिँ प्रश्न सधैँ मेरो मनमा रहिरह्यो।
40औं हप्ताको गणना र तथ्याङ्कलाई आधार मानेर हेर्दा गत वर्षको तुलनामा कम केस दर्ता भएका छन्। यद्यपि डेंगूको जोखिम उच्च रहेको चिकित्सकहरूको भनाइ छ। अक्टोबर महिनामा मात्रै 9,666 संक्रमित फेला परेको सरकारी तथ्याङ्क छ।
र पछिल्लो यो अक्टोबर महिनाको मात्रै, अहिले नोभेम्बर हामी 5मा छौँ, गएको महिना अक्टोबर महिनामा 9,666वटा केस चाहिँ रिपोर्टेड भएका छन्, जुन अघिल्लो वर्षको तुलनामा अघिल्लो वर्ष अक्टोबरमा 12,699 केसहरू चाहिँ हामीलाई रिपोर्ट भएको अवस्था थियो। हुम्ला बाहेकको सबै जिल्लाहरूमा देखिया छन्। विशेष गरेर अलि बढी देखिएको भनेको गण्डकी प्रदेश, जति केस छ त्यसको झन्डै 50% चाहिँ गण्डकी प्रदेशमा छ।
पछिल्लो समय संक्रमण दर गण्डकी प्रदेशमा बढी छ। यसपछि बागमती, कोशी र अरू प्रदेशमा पनि अलिक कम देखिन्छ। यसको प्रभावमा दीर्घरोगीहरू परेको पाइन्छ। संक्रमण हुनबाट बच्न पानीका ट्याङ्की, ड्रम, गाग्री, बाल्टिन जस्ता सामग्रीहरूलाई लामखुट्टे छिर्न नपाउने गरी छोप्नुपर्ने, शरीर ढाक्ने कपडा लगाउनु पर्ने चिकित्सकहरूको सुझाव छ।
विमानस्थल सञ्चालनमा आएको करिब 2 वर्षको अवधिमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आज दोस्रो पटक अन्तर्राष्ट्रिय उडान भएको छ। चीनको सिचुवाङ एयरलाइन्सले गत वर्षको असारमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय उडान गरेको थियो। त्यसको 17 महिनापछि आज सिचुवाङले नै पोखरामा दोस्रो अन्तर्राष्ट्रिय उडान गरेको हो। आज चीनको कुङमिङ विमानस्थलबाट 134 यात्रु लिएर आएको सिचुवाङ एयरलाइन्सको एयरबस 319 चार्टर विमान पोखरामा दिउँसो 2:40 मा अवतरण भएको थियो। उक्त विमानमा पोखरामा हुन लागेको तेस्रो पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री दौड प्रतियोगिताका लागि चिनिया खेलाडी, दर्शक र अन्य प्राविधिकहरू पनि आएका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 1 जनवरी 2023बाट सञ्चालनमा आएको थियो। त्यसयता आन्तरिक उडान निरन्तर भइरहे पनि अन्तर्राष्ट्रिय उडान भने यो बल्ल दोस्रो पटक मात्रै हो।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। यस वर्षको दशैं र तिहारको मौका छोपेर प्रदर्शन गरिएका सबैजसो चलचित्र नेपाली चलचित्र हिट भए। नयाँ कलाकारको उदयदेखि ठूलो पर्दामा सहायक भूमिकामा चित्त बुझाउँदै आएका उम्दा कलाकारहरूको मुख्य भूमिका दर्शकको आकर्षणमा पर्यो। परिणाम त यो वर्षको दशैं तिहार सिंगो नेपाली चलचित्र उद्योगका लागि सुखद बन्यो। एक रिपोर्ट।
तिहारको छेको पारेर प्रदर्शनमा आएको सामाजिक कथा वस्तुमा आधारित चलचित्र पूर्णबहादुरको सारङ्गी घरेलु बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। विदेशी ठूला ब्यानर यसअघि नै जबरजस्त दर्शकको साथ पाएको भारतीय सिक्वल फिल्म अजय देवगनको सिंघम अगेन, कार्तिक आर्यन, विद्या बालन, माधुरी दीक्षित लगायत चर्चित बलिउड हस्तीहरू अभिनीत भुलभुलैया 3लाई समेत उछिन्दै ठूलो पर्दामा पहिलो पटक मुख्य भूमिकामा प्रस्तुत भएका विजय बरालको पूर्णबहादुरको सारङ्गीले नेपाली सिनेमा हलमा तहल्का नै पिटेको छ। सरोज पौडेलले निर्देशन गरेको चलचित्रले अप्रत्याशित रूपमा दर्शकको मन जितिरहेको छ। पूर्णबहादुरको सारङ्गी करोड क्लबमा अटाइसकेको छ भने अझै हाउसफुल व्यापार गरिरहेको छ। कार्तिक 15 गते लक्ष्मी पूजाको दिन प्रदर्शनमा आएको यस चलचित्रले सुरुवातमा 2 देखि 3 वटा सो मात्रै पाएको थियो, तर प्रदर्शनको 8औं दिनसम्म आइपुग्दा एफक्युब सिनेमा, आइएनआई सिनेमाले अहिले 9वटा सो दिएको छ। क्युएफएक्सले 4वटा मात्र सो दिएको छ, तर सबै हाउसफुल छन्। अन्य सो भने दशैंको फुलपातीदेखि नै प्रदर्शनमा आएका बारागाउँ र छक्का पन्जा 5ले क्याप्चर गरेका छन्।
नेपाली मुभीहरू राम्रो छ, सबैजनाले टाइम मिलाएर हेर्नु। राम्रो लाग्यो, राम्रो
राम्रो लाग्यो। ए बाबा कुरा न आधा फिल्म रोको रोको रोइ छ।
सम्भवतः नेपाली चलचित्रको इतिहासमा पहिलो पटक दशैंमा प्रदर्शनमा आएको चलचित्रले तिहारसम्मै तहल्का पिट्न सफल भयो। बारागाउँ र छक्का पन्जा 5 नै प्रदर्शन भइरहेका बेला तिहारमा प्रदर्शन भएका हिन्दी चलचित्र सिंघम अगेन र भुलभुलैया 3 हाबी हुने डरका बीच बारागाउँ र छक्का पन्जा 5ले कायम गरेको वर्चस्वलाई पूर्णबहादुरको सारङ्गीले पनि डगमगाउन दिएन। यो वर्षको चाडपर्व नेपाली चलचित्र उद्योगका लागि व्यापारिक हिसाबले स्वत उत्साहपूर्ण रह्यो भने चलचित्र कर्मीलाई पनि उत्तिकै हौसाएको छ। कोरोना महामारीपछि सुस्त बनेको सिने क्षेत्रमा यस वर्षको दशैं तिहारले सकारात्मक हलचल पैदा गर्न सफल भयो। बारागाउँ मार्फत समीर भट्टको जबरजस्त उदय र पूर्णबहादुरको सारङ्गीबाट गायक प्रकाश सपुतले ठूलो पर्दामा अभिनेताको डेब्यू गरे। उम्दा कलाकारको छवि बनाएका तर ठूलो पर्दामा सधैँ सहायक भूमिकामा सीमित रहेका कलाकार विजय बराल र जितु नेपालले आफ्नो करियरमा इतिहास रच्न सफल भएका छन्। ज्वाइँसाब मार्फत जितु नेपालले आफूलाई अब्बल कलाकार ठहर गर्दा पूर्णबहादुरको सारङ्गी मार्फत विजय बरालले अभिनय क्षेत्रमा फड्को मार्न सफल भए। पूर्णबहादुरको सारङ्गीलाई चलचित्र करियरको टर्निङ पोइन्ट मानेका बराल दर्शकको मायाले दङ्ग छन्।
सिनेमा राम्रो छ, अब यो सिनेमा माउथ पब्लिसिटी बाहेक अरू विकल्पै छैन यसमा। भोलि हेरौँ जे हुन्छ हुन्छ। मैले के पनि भने मेरो साथीहरूलाई, मण्डलाको टोलीलाई, साथीहरू दाइको लागि के गर्छौ भने गर है, यही हो भनेर मेरो आफ्नो आल्मोनाइ ग्रुप छ हाम्रो मण्डला थिएटरको, तिमीहरू ग्याङले सिनेमा हेर के लाग्छ लेखिदियो मेरो लागि, फेरि जबरजस्ती नगर है भने उनीहरूले पनि सर्कुलेट गरे, ठुलो सर्कुलेट बनायो उनीहरूले, भित्रै 200 जना विद्यार्थी छन्, उनीहरूले सर्कुलेट गरे। ल अब यो गरौँ, के गर्न सकिन्छ, फिल्म भोलिबाट उत्रिन सक्छ। सबैजनाले ग्रुप ग्रुप गयो उनीहरू, क्लास क्लासको हाम्रो ग्रुपहरू आफै हेर्न गए, कोही अर्को थिएटरबाट गए, धेरै थिएटरको साथीहरू पनि गयो। अनि सबैले एक किसिमको भिजुअल क्रिएट गरेर एउटा कुरा लेखिदिए, होइन, लेखिदिने अनि बोलिदिने भएपछि भोलिपल्ट 10 बजे पछाडि अटोमेटिक कसरी भयो नै थाहा भएन, 10 बजे पछाडि अटोमेटिक हाउसफुल भइरहेछ सबैतिर।
छक्का पन्जा 5बाट निर्देशन यात्रा थालेकी दिपाश्री निरौलादेखि पहिलोपटक निर्देशनमा पाइला चालेका विराज भट्ट निर्देशकको रूपमा स्थापित हुन सफल भएका छन्। दशैं तिहारमा नेपाली चलचित्रले पाएको दर्शकको मायाले उत्साहित सिने क्षेत्रले लगत्तै अभिनेत्री निता ढुङ्गाना र अभिनेता हरिहर अधिकारीको रस्सो दीर्घले टिजर सार्वजनिक गरेको छ। हाई प्रोफाइल दक्षिण भारतीय कलाकारहरूको समेत अभिनय रहेको यस चलचित्रले आफ्नो रिलिज मिति कार्तिक 30 लाई तोकिएको छ। दक्षिण भारतीय फिल्मका उम्दा कलाकारहरूको अभिनय रहेको फिल्मको टिजरले साउथ फिल्मकै फ्लेभर दिन खोजेको छ। 2 वर्ष लगाएर चलचित्र बनाएको र कडा मेहनत गरेकाले यस चलचित्रले पनि दर्शकको उत्साहजनक साथ पाउने निर्माण टोलीको अपेक्षा छ।
धेरै परिश्रम गरेका छौँ, दुई दुई वर्ष लगाएर यो चलचित्र बनाएको छौँ। होप राम्रै होला, भगवानको कृपाले, हाम्रो मिडियाकर्मीहरूको साथ सहयोग र मायाको कृपाले र दर्शकको कृपाले र सबैको आशीर्वादको कृपाले राम्रो होला जस्तो लाग्छ।
अभिनेता हरिहर अधिकारीको कथा र प्रतीक पौडेलको संवाद र हरिहरकै पटकथा रहेको चलचित्रलाई बलिउडका चर्चित सिनेमाटोग्राफर कबीर लालले खिचेका हुन्। चलचित्रलाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। यस चलचित्रमा नेपाली चर्चित अभिनेत्रीहरू रेखा थापा, विपना थापा र सञ्चिता लुइटेलको समेत अभिनय रहेको छ। दशैं तिहारमा विदेशी चलचित्रलाई विस्थापित गर्दै हल कब्जा गर्न सफल नेपाली चलचित्रको साख ह्रस्व दीर्घले कायम राख्छ वा हल्लामै सीमित हुन्छ, त्यो भने परीक्षाको रूपमा रहेको छ। हलमा मात्रै नभई ओटिटीमा समेत नेपाली चलचित्रहरू हिट बनिरहेका छन्। ओटिटीमा रिलिज भएको 10 दिनमा निश्चल बस्नेत र स्वस्तिमा खड्का स्टारर बेहुली फ्रम मेघौली दर्शकको रोजाइमा परिरहेको छ। यसैबीच यही चलचित्रका कारण निश्चल बस्नेत र अभिनेता दीपक राज गिरी बीचको सम्बन्ध शत्रुतामा परिणत भएको थियो, जसका कारण उनीहरूबीच फेसबुक वार चलिरहेको छ भने ओटिटीमा रिलिज भएको बेहुली फ्रम मेघौलीलाई दर्शक तान्न थप मद्दत मिलेकै छ। समग्रमा यो वर्षको दशैं तिहार नेपाली चलचित्र उद्योगका लागि सुखद बन्यो। नेपाली दर्शकले नेपाली चलचित्र हेर्दैनन् भन्ने भाष्यलाई गलत साबित गरिदिएका छन्। चलचित्रको कथावस्तु, कलाकारको अभिनय, प्रस्तुतिसँगै राम्रो मेकिङ भएका चलचित्र आएमा नेपाली दर्शकले जस्तो सुकै विदेशी चलचित्र आए पनि नेपाली चलचित्र नै हेर्छन् र मन पराउँछन् भन्ने गतिलो उदाहरण पनि प्रस्तुत गरेका छन्। यो साखलाई जोगाइराख्न आगामी दिनमा नेपाली चलचित्र उद्योगका लागि कम चुनौतीपूर्ण छैन। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
डोटीको राजपुर स्थित सुजङ अस्पतालमा उपचारका क्रममा एक बालिकाको मृत्यु भएको छ। बायाँ हात भाँचिएर घाइते भएकी डोटी दिपायल सिलगढी नगरपालिका 3 दिपायल कि 9 वर्षीय रजनी भुलको उपचारको क्रममा मृत्यु भएको हो। हिजो राति करिब 8 बजे शल्यक्रिया गर्नका लागि सुई मार्फत एनेस्थेसिया दिइएको, तर बालिका त्यसपछि होसमा नआएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख एसपी विनोद शर्माले जानकारी दिनुभयो। स्थानीय बासिन्दा र मृतकका आफन्तले चिकित्सकको लापरवाही गरेर उपचार गरेको भन्दै अस्पताल तोडफोडमा उत्रिएका छन्। अस्पतालमा थप क्षति हुन नदिन तथा घटनाको अनुसन्धानका लागि प्रहरीले उपचारमा संलग्न चिकित्सकलाई नियन्त्रणमा लिएको हो। प्रहरीले चिकित्सकहरू डाक्टर राजमणि यादव, डाक्टर सुरेन्द्र कुमार चौधरी र डाक्टर अभिषेक यादवलाई नियन्त्रणमा लिएको छ।
अब बाँकी समाचार। चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन सञ्चालनमा आएको छ। रसुवाको आमाछोदिङमो गाउँपालिका छेम्बुचेत स्थित चिलिमे हब सब स्टेशनदेखि नुवाकोटको किस्पाङ गाउँपालिका पैरेबेसी स्थित त्रिशुली 3B hub सब स्टेशनको 28 किलोमिटर प्रसारण लाइनलाई हिजो साँझबाट विद्युत प्रसारण चार्ज गरी सञ्चालनमा ल्याइएको हो। चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन आयोजना अन्तर्गत नै निर्माण गरिएको चिलिमे हब सब स्टेशन पनि हिजो नै चार्ज गरिएको थियो। उक्त सब स्टेशनमा 220, 132 केबी, 160 एमभीएका दुईवटा ब्याङ्क गरी 320 एमभीए र 132 33 केबी तर्फ 50 एमभीए क्षमताका पावर ट्रान्सफर्मर गरिएको छ। आयोजना अन्तर्गत त्रिशुली 3B hub 220 केबी क्षमताको सब स्टेशन यसअघि नै सञ्चालनमा ल्याइएको थियो। त्रिशुली नदी र त्यसका सहायक खोलाहरूमा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारणमा समाहित गर्न निर्माण गरिएको चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइनको करिब 1200 मेगावाट विद्युत प्रवाह गर्ने क्षमता रहेको छ। काठमाडौँको सीतापाइला र धादिङको धार्के जोड्ने सडक पुनः 15 दिनका लागि बन्द हुने भएको छ।
जिल्ला प्रशासन कार्यालय धादिङले कार्तिक 23 गतेदेखि 15 दिनका लागि सडक बन्द गर्न लागि जानकारी दिएको हो। धार्के ठुलो खोला खण्डमा दोस्रो लेयरको कालोपत्रेको काम सुरु भएको भन्दै धार्के सीतापाइला सडक खण्ड यसअघि कार्तिक 4 गतेदेखि बन्द गरिएको थियो। धादिङका सहायक प्रमुख जिल्ला अधिकारी युवराज अर्यालले कार्तिक 21 गते जारी गर्नुभएको पछिल्लो सूचनामा कार्तिक 23 गतेदेखि 15 दिनसम्मका लागि सडक बन्द हुने उल्लेख छ। यो अवधिमा एम्बुलेन्स, सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन र हलुका सवारी साधन चारपाङ्ग्रे बाहेकका सबै प्रकारका सवारी साधनहरूलाई पूर्ण रूपमा रोकिनेछ। विकल्पको रूपमा गल्छी, विदुर, छहरे, टोखा, धार्के, नौबिसे, नौढुङ्गा, नागढुङ्गा सडक प्रयोग गर्न जिल्ला प्रशासन कार्यालय धादिङले अनुरोध गरेको छ।
अब पालो आर्थिक समाचारको। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले भौतिक मन्त्रालयले 5 अर्ब 5 करोड रकम निर्माण व्यवसायलाई भुक्तानी गरेको बताउनु भएको छ। सचिव शर्माले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत वर्ष निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्न योग्य भइसकेको तर भुक्तानी गर्न नसकेको मन्त्रालय अन्तर्गत 8 अर्ब 71 करोडमा 5 अर्ब 5 करोड भुक्तानी गरेको बताउनु भएको हो। उहाँले अर्थ मन्त्रालयले साउन 1 गते मन्त्रालयको बजेटबाट रकम रकमान्तर गर्ने वा अघिल्लो त्रैमासिकको पनि अगाडि तानेर भुक्तानी गर्न सहमति दिए बमोजिम 60% रकम भुक्तानी गरिएको बताउनुभयो। सचिव शर्माले 8 अर्ब रकम भुक्तानी गर्नुपर्नेमा अझै 3 अर्ब 66 करोड रकम निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्न बाँकी रहेको बताउनुभयो। अर्थ मन्त्रालयमा निर्माण व्यवसायीको भुक्तानीका लागि रकम निकासा माग गरिए पनि विनियोजन विधेयकले गर्दा पहिलो 3 महिना भुक्तानी गर्न नसकिएको बताउनुभयो।
अघिल्लो त्रैमासिकको पनि अगाडि नै तानेर भुक्तानी गर्न सहमति दिए बमोजिम हामीले 8.71मा 3.66 मात्रै अब रह्यो भनेपछि 5 अर्ब 5 करोड चाहिँ हामीले त्यसरी व्यवस्थापन गरेर भुक्तानी गऱ्यौँ भनेको करिब भनौँ न 60% जस्तो चाहिँ रकम उहाँहरूलाई हामीले भुक्तानी गर्न सक्यौँ। त्यो चाहिँ साउन महिनामै हामीले गऱ्यौँ। त्यसपछि बाँकी रकम चाहिँ हामीले रकमान्तर गर्दा पनि अगाडिको पैसा ल्याउँदा पनि त्यो प्रोजेक्टसँग पैसै सकियो कि त्यो उसलाई विनियोजन गरेको जति सबै पैसा तिर्दा पनि उसको नपुगेका त्यस्ता रकमहरू गरेर 3 अर्ब 66 करोड चाहिँ बाँकी छ।
मन्त्रालय अन्तर्गतको रकम रकमान्तर गर्न अर्थ मन्त्रालयको स्वीकृति नपर्ने सम्बन्धमा केन्द्रीय लेखा प्रणाली व्यवसाय आयव्यय प्रणाली बिग्रने गरीको स्वतन्त्रता मन्त्रालयहरूले खोज्न नहुने उहाँको भनाइ छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पूर्वी लेबनानको बेका उपत्यका र बालबेक सहरमा भएको हवाई बमबारीमा 40 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आक्रमणमा 53 जना घाइते भएका छन्। आज लेबनानको बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको क्षेत्रमा छापा मार्दै दक्षिण बेरुतस्थित हिजबुल्लाहको मुख्य गढमा हवाई आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेको छ। हिजबुल्लाहले इजरायलको बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको सैन्य अखडालाई लक्षित गरी क्षेपणास्त्र प्रहारसहित इजरायलमाथि धेरै आक्रमण गरेको दावी गरेपछि छापा मारेको थियो। गत सेप्टेम्बरको अन्त्यदेखि हिजबुल्लाह र इजरायल कडा युद्धमा उत्रिएका छन् भने इजरायलले गाजामा हमाससँग लड्दै उत्तरी सीमा सुरक्षित गर्न तल्लीन देखिएको छ। बेरुत विमानस्थल नजिकै भएको आक्रमणले एउटा हिटर कारखानाको गोदाममा ठूलो क्षति पुर्याएको एपीएफले जनाएको छ। यातायात मन्त्री अली हामेले विमानस्थलको परिसरसहित केही भवनहरूमा सामान्य क्षति भए तापनि विमानस्थल सामान्य रूपमा सञ्चालनमा आएको र विमानस्थल उडान र अवतरणमा कुनै समस्या नभएको बताएका छन्।
यता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले विजयी नभएसम्म हमास र हिजबुल्लाहसँग लड्ने बाचा गरेका छन्। अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पसँग कुरा गर्दै उनले इरानले द्वन्द्वमा थप खतरा उत्पन्न गरेको समेत बताएका छन्। अमेरिकाको राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पको जितसँगै अब विश्वभर चर्किरहेको युद्ध के हुन्छ भन्ने विश्लेषण सुरु भएको छ। दोस्रो पटक जबरजस्त रूपमा विश्व शक्ति राष्ट्र अमेरिकाको नेतृत्व सम्हाल्ने जिम्मेवारी पाएका ट्रम्पले बारम्बार युद्ध अन्त्य गर्ने बताउँदै आएका छन्। तर ट्रम्पको आगमनसँगै विश्व शक्ति राष्ट्रहरूले आफ्नो प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
विश्वशक्ति राष्ट्र अमेरिकामा हालै सम्पन्न राष्ट्रपति निर्वाचनमा अमेरिकाको 47औं राष्ट्रपतिको जिम्मेवारी सम्हाल्न दोस्रो पटक डोनाल्ड ट्रम्प चुनिएका छन्। राष्ट्रपतिमा निर्वाचित भएसँगै ट्रम्पले नयाँ रेकर्ड बनाएका छन्। उनले 132 वर्षपछि नयाँ रेकर्ड बनाएका हुन्। राष्ट्रपति निर्वाचनमा एकपटक पराजित भएपछि प्राय ती राजनीतिज्ञले अर्को पटक उम्मेद्वार बन्ने प्रयास गर्दैनन्। यसअघि 132 वर्ष पहिले सन् 1892मा क्लिभल्यान्डले यस्तो रेकर्ड बनाएका थिए। यसपटक ट्रम्पले क्लिभल्यान्डको कीर्तिमान राखेका छन्। यो कीर्तिमानसँगै उनलाई चुनौतीहरू पनि उत्तिकै थपिएको छ। निर्वाचन अघि भाषणहरूमा बारम्बार युद्ध रोक्ने बाचा गरेका ट्रम्पलाई थप चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। ट्रम्पको विजयसँगै चीनका राष्ट्रपति सी जिनपिङले बेजिङ र वासिङटन बीच सहकार्य गर्ने उपाय खोज्नुपर्ने बताएका छन्। ट्रम्पलाई पठाएको सन्देशमा राष्ट्रपति सीले सो कुरा बताएका हुन्। हालैका वर्षहरूमा व्यापारदेखि ताइवानबारे दुई देशको अडानका कारण अमेरिका र चीन बीचको सम्बन्धमा समस्या उत्पन्न भएको छ। निर्वाचनको प्रचार अभियानका क्रममा ट्रम्पले बेजिङसँग कडा कदम चाल्ने नारा दिएका थिए। ट्रम्पले अमेरिका प्रवेश गर्ने सबै चिनिया सामानमा 60% कर लगाउने घोषणा गरेका थिए। त्यस्तै युरोपेली संघकी प्रमुख उर्सुला भन डेर लेयनले ट्रम्पलाई बधाई दिँदै मिलेर काम गर्ने आशा व्यक्त गरेकी छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले पनि आगामी 4 वर्षसम्म सम्मान र महत्वाकांक्षाका साथ काम गर्न तयार रहेको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्रम्पको चुनावी विजयको प्रशंसा गर्दै सामाजिक सञ्जाल एक्समा लेखेका छन्, मेरो मित्र डोनाल्ड ट्रम्प, तपाईँको ऐतिहासिक चुनावी विजयका लागि हार्दिक बधाई छ। त्यसैगरी युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई प्रभावशाली विजयका लागि बधाई दिँदै आफ्नो कार्यकालले युक्रेनमा न्यायोचित शान्ति ल्याउने विश्वास व्यक्त गरेका छन्। रुस र युक्रेन बीच जारी युद्धको भविष्यलाई पनि ट्रम्पको आगमनसँग जोडेर हेर्न थालिएको छ। यद्यपि ट्रम्प र रुसी राष्ट्रपति पुटिन बीच यसअघि कायम सौहार्द सम्बन्धका कारण अमेरिका अब जेलेन्स्कीको पक्षमा उभिन्छन् या पुटिनको समर्थनमा लाग्छ, यो भने अहिले नै निश्चित नभएको पनि दुवै पक्षको विभाजित धारणा र विश्लेषकहरू भने आइरहेका छन्। यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि यसलाई पूर्व अमेरिकी नेताका लागि ऐतिहासिक पुनरागमन र अमेरिका इजरायल गठबन्धनको नयाँ सुरुवात भएको बताएका छन्। ट्रम्प निर्वाचित भएपछि इरानले पनि प्रतिक्रिया दिएको छ। इरान सरकारका प्रवक्ता फतेमेहे मोहजेरानीले ट्रम्पको विजयले इरानलाई कुनै फरक नपर्ने टिप्पणी गरेका छन्। इरान र इजरायल बीच अहिले तनाव छ। सन् 2016मा डोनाल्ड ट्रम्पले आफ्नो पहिलो कार्यकालमा अमेरिकासँगको इरानको आणविक सम्झौता अन्त्य गरेका थिए। यसैबीच ट्रम्प निर्वाचित भएसँगै यसको सिधा प्रभाव इरानमाथि परेको छ। बुधबार इरानी मुद्रा रियालको विनिमय दर अहिलेसम्मकै तल झरेको छ। यसबाट ट्रम्प राष्ट्रपति बने लगत्तै इरानको समस्या झन बढ्ने संकेत गरेको छ। आर्थिक रूपमा समेत दबावमा रहेको इरानलाई छाड्न नहुने भनेर ट्रम्पले दिएको अभिव्यक्तिले समेत यसमा भूमिका खेलेको देखिन्छ। विश्वका केही स्थानमा युद्ध र अनिश्चितता छाइरहेको अवस्थामा ट्रम्पको विदेश नीतिमा ठूलो परिवर्तन आउन सक्ने र त्यसले ती देशहरूमा चिन्ता बढ्ने आकलन भइरहेको छ। चुनावी अभियानकै क्रममा ट्रम्पले आफ्नो नीतिमा व्यापक परिवर्तनको संकेत गरेका थिए। यता इजरायली प्रधानमन्त्री नेतन्याहुले ट्रम्प अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएकोमा बधाई दिँदा सबैभन्दा धेरै तारिफ गरेका छन्। यसो हुनुको पछाडि हमास, हिजबुल्ला लगायतका विद्रोही समूहका साथै तिनीहरूलाई सहयोग गरिरहेको इरान विरुद्धको युद्धमा अमेरिकाले गरिरहेको सहयोगलाई निरन्तरता दिन नेतन्याहुले ट्रम्पलाई रिझाउन चाहेको भित्री चाहना लुकेको देख्न सकिन्छ। इरानलाई त्यसै छाड्न नहुने ट्रम्पको अभिव्यक्ति र इरान विरुद्ध लडाईँ छेडिरहेका नेतन्याहु बीच समान धारणा हुनुले ट्रम्पको आगमनले इरानलाई थप समस्यामा पार्ने निश्चित जस्तै देखिन्छ। यता प्यालेस्टाइनी प्राधिकरणका प्रमुख महमुद अब्बासले अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएकोमा डोनाल्ड ट्रम्पलाई बधाई दिँदै सफलताको कामना गरेका छन्। अब्बासले यस क्षेत्रमा शान्ति र सुरक्षाका लागि ट्रम्पसँग काम गर्ने आशा व्यक्त गरेका छन्। ट्रम्पको आगमनसँगै विश्व समुदायले विश्वमा जारी युद्ध अन्त्य हुने आशा लिएका छन्। यद्यपि केही देश विरुद्ध ट्रम्प प्रशासनले चाल्ने रणनीतिका कारण विश्वमा जारी युद्ध सहज रूपमै अन्त्य हुनेमा भने विश्वास हुन सक्ने अवस्था छैन।
अब पालो खेलकुद समाचारको। नेपालले आइसिसी महिला अन्डर-19 विश्वकपको एसिया छनौटमा लगातार दोस्रो जित हासिल गरेको छ। आज भएको खेलमा नेपालले कुवेतलाई 108 रनले पराजित गरेको हो। नेपालले दिएको 131 रनको लक्ष्य पछ्याएको कुवेतले 13 ओभरमा सबै विकेट गुमाउँदै 22 रन मात्रै बनाउन सक्यो। जितसँगै नेपालले दुई खेलबाट 4 अङ्क पुर्याएको छ। पहिलो खेलमा नेपालले थाइल्यान्डलाई 67 रनले पराजित गरेको थियो। नेपालले अब शनिबार घरेलु टोली संयुक्त अरब इमिरेट्स युएईसँग खेल्दै पहिलो चरणको खेल सकाउनेछ। त्यसपछि दोस्रो चरणमा यिनै टोलीलाई चुनौती पेश गर्नेछ। शीर्ष स्थानमा रहने दुई टोलीले फाइनल खेल्नेछन् र विजेताले अर्को वर्ष मलेसियामा हुने विश्वकपमा स्थान बनाउनेछन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले 50 ओभरका खेलमा नेपाली ब्याटरले राम्रोसँग जम्न नसकेको उल्लेख गर्दै यस फर्म्याटमा अझै धेरै खेल खेल्नुपर्ने बताउनु भएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा भएको त्रिकोणात्मक श्रृङ्खलामा खराब प्रदर्शन गरेको नेपाली टोली बिहिबार स्वदेश फर्किएको छ। सो क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै कप्तान रोहितले एक दिवसीय क्रिकेटमा नेपाली ब्याटर राम्रोसँग सम्हालिन नसकेको उल्लेख गर्दै एक दिवसीय र दुई दिवसीय क्रिकेट खेलमा सुधार हुने बताउनुभयो। यी फास्ट फर्म्याटका क्रिकेट खेल्दा ब्याट्सम्यान परिपक्व हुने कप्तान रोहितले विश्वास व्यक्त गर्नुभयो। उहाँले हारका बावजुद टिमलाई सकारात्मक रूपमा अगाडि बढाउन टोलीका सबै सदस्यले सुधारका लागि राम्रो गरिरहेको उल्लेख गर्नुभयो।
50 ओभर गेम्स अलि बढी खेल्नु पर्यो र 2 डे गेम्सहरू खेल्यो भने I think as a batsman चाहिँ अझै मेच्योर्ड हुन्छ 50 ओभर्समा। सो त्यति मात्र हो। टिम हार्दाखेरि पनि सबैजना एकदम पोजिटिभ हुनुहुन्छ र सबै प्लेयर्सहरू, स्टाफहरू सबैजना एकदमै राम्रोसँग ह्यान्डल गरिरहेको छन् टिमलाई। So I think as a unit result मात्र आएको होइन, आएको छैन, बट टिम चाहिँ एकदमै राम्रो छ।
नेपाली क्रिकेट टोलीको ब्याटिङ कन्सल्टेन्ट जगत टमटाले क्यानाडाको कन्डिसनमा खेल्ने समस्या नै रहेको बताए। तर उहाँले अमेरिकामा पनि टोलीले राम्रो प्रयास गरे पनि नतिजा राम्रो आउन नसकेको उल्लेख गर्नुभयो।
क्यानाडाको सिरिजमा चाहिँ त्यति चाहिँ सजिलो चाहिँ कन्डिसन थिएन होइन, हाम्रो फेभरेबलमा थिएन। कोसिस गरेको नराम्रो मैले भन्छु नि, अब कोसिस गर्दा गर्दा पनि त्यो चाहिँ रिजल्ट ल्याउनु सकेन एउटा कुरा। उसमा भनौँ अब स्पेसली ब्याटरहरू हाम्रो चाहिँ जुन चाहिँ हामीले सोचे अनुसार, अपेक्षा गरेको अनुसार त्यो पर्फर्मेन्स भएन। त्यसपछि गएर हामीले चाहिँ यता चाहिँ युएसमा चाहिँ यस अफकोर्स हामीले म्याच राम्रो खेलेको, नराम्रो मैले भन्दैन, एउटा राम्रो च्यालेन्जिङ थियो। त्यहाँ पनि एउटा ग्रासी विकेट थियो जो हाम्रो फेभरेबलमै थिएन, तर पनि एउटा प्लेयर भइसकेपछि त्यो कन्डिसनलाई एडप्ट गर्न हामीले सिक्नुपर्छ हामीले त। सो सबभन्दा राम्रो पक्ष भयो T20 हामीले क्लिन स्विप गऱ्यौँ, एउटा हाम्रो लागि एउटा राम्रो पक्ष भयो।
नेपालले अमेरिकाको श्रृङ्खलामा एक खेलमा जित निकाल्दै दुई खेल गुमाएको थियो। स्कटल्यान्डसँग जित निकालेको नेपालको सोही टोली विरुद्ध दोस्रो खेल भने वर्षाका कारण हुन सकेन। अमेरिकासँग भने दुवै खेल गुमाउन पुग्यो। लिग 2 को अङ्कतालिकामा नेपाल 12 खेलबाट 6 अङ्क बटुल्दै पुछारबाट दोस्रो स्थानमा छ। खेल समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पूजा गरियो। छठ घाटहरूमा व्रतालुको घुइँचो। भोलि बिहान उदाउँदो सूर्यको पूजा। राष्ट्रपतिद्वारा गौरीघाटमा छठी माईको पूजा आराधना।
अमेरिकामा ट्रम्पको पुनरागमनसँगै नेपाल नीतिबारे चासो। बीआरआई र एमसीसीको झगडा बल्झिन सक्ने संकेत। सम्भावित घटनाक्रमको सुझबुझपूर्ण तयारी गर्न विज्ञको सुझाव।
नेपालमा वर्षेनी डेङ्गु संक्रमणको जोखिम बढ्दै यस वर्ष चिसो घट्दा पनि बिरामी घटेनन्। 76 जिल्लामा संक्रमण फैलिँदा गण्डकी प्रदेश बन्यो इपिसेन्टर।
लेबनान स्थित हिजबुल्लाहको मुख्य गढमा इजरायलको व्यापक हवाई आक्रमण, 40 जनाको मृत्यु, 53 जना घाइते। द्वन्द्वग्रस्त देशहरू ट्रम्प प्रशासनको निर्णय कुर्दै।
र आइसिसी महिला अन्डर 19 विश्वकप छनौटमा नेपालको लगातार दोस्रो जित। कुवैत 108 रनको फराकिलो अन्तरले पराजित। नेपालले अर्को खेल शनिबार युएईसँग खेल्ने। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।